साँच्चै तिम्रो त बिहे भएछ, अब त नढाँट है, मैले थाहा पाइसकेको छु। तस्बिर र भिडियो देखेको थिएँ। तिम्रो बिहेको खबर सुन्दा नमजता लाग्छ नि, तर असर भने परेको थिएन, किनकि मेरो मन पत्थर जस्तै भइसकेको छ। चोटे चोटले भरिएको छ, गाउँ नै गाउँले पुरिएको छ, टुक्रा टुक्रा जोडेको छ। म यस्तो थिइनँ कि कहिले बाध्य भएँ तिम्रो सँग छुटेपछि। साँच्चै तिमी बेहुलीको पहिरनमा राम्री देखेकी थियौ, तर मन्द मुस्कान, त्यो झुटो मुस्कानभित्र हजारौँ पीडा थिए। तिमी जैसी म कामी, हाम्रो जात मिलेन। बुबा आमाको सपना मलाई अन्माएर दिने हो, त्यही सपना पुरा गर्छु भन्दै छुटेको तिमी आज छेत्रीसँग स्वयंवर गर्न पुगेछौ, बधाई छ। तर मैले जातीयता कहिले हेरिनँ र हेर्ने पनि छैन। सुख पाउँछु भनेर गएको तिमी दुःखको दिन सुरुवात हुँदैछन्, आफ्नो ख्याल गरे। गुलियो सबै चिनी हुँदैन, नुनिलो सबै नुन हुँदैन, रङ्ग रङ्गको मान्छे भेटिन्छन्, भेटिने सबै राज हुँदैन। मेरो प्रेमको अन्तर्व्य केन्द्रलाई चित्तमा दागबत्ती दिएर सडिन पलको अनुभूति मात्र गरिनौ। एकपछि प्रेमको अथाह गहिराईमा डुबार जीवनको भिख मागिरहेको एक पागललाई सम्झनाको हात दिन पनि असमर्थ देखेको भुलेको छैन। प्रेम यात्रामा हिँडेको लामो समयपछि तिमीले छुट्टिने निर्णय गरेको त्यो झन् कहाँ भुल्न सक्छु र। मबाट छुटेर कसैसँग प्रेम सम्बन्धमा बसेको कुरा सुनेको थिएँ, अहिले त उसैसँग तिम्रो बिहे पनि भइसक्यो। अचानक यो कुरा सुनि त्यति असर त परेको थिएन, किनकि म पटक पटक मरिसरी तडपिसकेको थिएँ। मेरो तडपाई, मेरो पागलपन, मेरो चाहना तिमीले कहिले बुझ्ने कोसिस गरेनौ। एक पक्ष प्रेमको अथाह गहिरामा डुबेको म त्यो अन्तिम दिन हो भन्ने सुन्दा कस्तो भयो होला, झन् बिहे भएको कुरा सुन्दा कस्तो भयो होला। ठिकै छ, जे होस्, नयाँ जिन्दगीको सुरुवात गरेकोमा बधाई छ। तर मलाई तडपाएर आमा बुबालाई जिन्दगीभर रुवाएर गएको तिमीलाई श्राप त पक्कै लाग्नेछ। आशा गर्छु त्यो पनि नलागोस्। शुभकामना।